हिरो हुन खोज्दा जिरो भए डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो बर्खास्त। आफ्नो पार्टीको महत्त्वपूर्ण दस्तावेज पार्टीमा छलफल हुनुभन्दा पहिले नै मिडियामा दिएर हिरो हुन खोज्ने मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कारवाही गरेको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई साधारण सदस्य मात्र राख्ने गरी अरू पदीय जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पार्टीका सहप्रवक्ता मनिष झाका अनुसार केन्द्रीय अनुशासन आयोगले गरेको सिफारिस अनुसार ढकाललाई पदमुक्त गर्ने निर्णय भएको हो। ढकाललाई रास्वपाले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त गरेको उनले जानकारी दिए। पार्टीको आचार संहिता उल्लङ्घन गरेको र पार्टीलाई क्षति समेत पुर्याएको भन्दै रास्वपाले ढकाललाई कारवाही गरेको हो। झाका अनुसार ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने केन्द्रीय समितिबाट सर्वसम्मत निर्णय भएको हो। पार्टी विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय गरिएको छ। उनले भने, कारबाही चित्त नबुझेमा ढकालले 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्नेछन्। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनु भन्दा पहिले नै मिडियामा सार्वजनिक गरेको, केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनुवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। गत बुधबारको रास्वपाको बैठकले मुकुललाई 7 दिनका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। उनीमाथि थप कारवाही सिफारिस गर्न अनुशासन आयोगलाई जिम्मा दिइएको थियो। आयोगले ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरेको थियो। केन्द्रीय समितिको आजको बैठकमा सो सिफारिसमाथि छलफल हुँदा अधिकांश केन्द्रीय सदस्यहरूले साधारण सदस्यता कायम राख्नुपर्ने धारणा दिएका थिए। सदस्यहरूको सोही सुझावका आधारमा ढकालको साधारण सदस्यता कायम राख्दै अन्य सबै जिम्मेवारीबाट हटाउने निर्णय भएको नेताहरूले जानकारी दिए। मुकुल ढकाललाई बर्खास्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आगामी दिनमा यस्तै फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
मधेसवादी त त्यसमा च्याम्पियन नै छ, फुट्याफुट्टै गर्छ। हामी फुटको सङ्घारमा पनि छैनौँ। हामी यसको विभाजित भएर विभिन्न यो केन्द्रीकृत भनौँ होइन वा गुटबन्दीमा पनि छैनौँ। हामीले पर्याप्त समय दिएर आज हेर्नुहोस् न, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिहान 8 बजेदेखि अहिलेसम्म र साँझसम्म सबै कुरा छलफल गर्न चाहन्छौँ। बुँदागत रूपमा प्रतिवेदनको कुराहरू छलफल गर्न चाहन्छौँ। सबैजना पूर्ण समय दिएर उपस्थित हुनुहुन्छ। एकजना केन्द्रीय सदस्यको त पर्सि नै बिहे छ, उहाँ पनि दिनभरि यहीँ बसिरहनु भएको छ। हाम्रो मधेसबाट आउनुभएको तपेश्वर यादवको पर्सि बिहे छ जनकपुरमा, तर उहाँ बसिरहनु भएको छ। यहाँ भनेको एकदम प्रायोरिटी दिएर उहाँको प्रतिवेदनमा छलफल हुँदैछ। आशय के हो, त्यसले के के हामीलाई राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरामा छलफल भइराखेको छ। प्रायोरिटी सबैले दिएकोले गर्दाखेरि त पर्सि बिहे भएको मान्छे पनि आज आएर बसिरहनु भएको छ, होइन?
मान्यज्यू, अन्तिममा एउटा प्रश्न, जस्तो महामन्त्रीज्यूलाई चाहिँ यहाँ समितिमा पेश गर्नुभन्दा यो तयार पारिएको प्रतिवेदन बाहिर पहिला गयो, यसलाई चाहिँ अनुशासनको कारवाही गर्ने भन्ने पनि समाचारहरू आइरहेछ।
त्यसमा केही आंशिक असन्तुष्टिहरू आएको छ र अहिले त अब बल्ल बोल्न थाल्नु भएको छ सबैजना। त्यसमा असन्तुष्टिहरू छन् कि यहाँ प्रतिवेदन प्रस्तुत गरेर छलफल गरेर मात्र बाहिर सार्वजनिक गरिदिनु भएको भए झन् त्यो निखारिन्थ्यो नि, होइन? त्यो झन् राम्रो हुन्थ्यो, तिखारिन्थ्यो, निखारिन्थ्यो, अरू परिष्कृत भएर बजारमा जान्थ्यो। त्यसैले गर्दाखेरि त्यसमा त्यो गुनासोभन्दा पनि सरोकार हो, सबैजनाको सरोकार छ।
भनेपछि अनुशासनको कारवाही हुने सम्भावना बलियो छ।
त्यसको बारेमा हामीले अहिले कुनै एजेन्डा राखेको छैनौँ छलफलमा र छलफल हुने छैन त्यसको बारेमा। सम्भवतः एक सप्ताहभित्र यसको बारेमा छलफल भएर आगामी कुनै डिसिजन लिइनेछ र त्यसलाई चाहिँ सेन्सिटिभ रूपमा पार्टीको सबै पक्षले, सबै विभाग र सबै पदाधिकारी, सबै केन्द्रीय सदस्यले हेर्नुभएको छ र त्यसमा पनि छलफल अवश्य हुनेछ। अब म फेरि सके पश्चात तपाईँहरूलाई बाँकी अपडेट लिएर आउँला। धन्यवाद।
हस्, धन्यवाद।